अहिले हत्याराको आरोप लाग्छ माओवादीका नेतृत्वहरूलाई होइन, प्रचण्डले हत्याराको आरोप खेपिरहँदा फेरि विप्लवले नि खेप्न परिहाल्छ होइन।
एकदम उल्टो उल्टो भयो। परिहाल्छ नि, परिहाल्छ नि त्यो त।
त्यसकारण यसलाई चाहिँ कसरी अगाडि बढाउने हो, यो घटनाहरूलाई चाहिँ कसरी टुङ्ग्याउने हो, शान्ति प्रक्रिया टुङ्गाउनलाई अहिलेको सरकारसित विप्लव माओवादी कसरी अगाडि बढ्ने हो, अथवा नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको नेतृत्वमा रहेको नेपाली कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्छ, यो विषयमा तपाईँहरूको पार्टीमा छलफल हुन्छ कि हुँदैन, अथवा नेपाली कम्युनिस्ट पार्टीका संयोजकसँग विप्लव कमरेडको त्यो छलफल हुन्छ कि हुँदैन, के हुन्छ यो खासमा? नेपाली जनताले चाहेको र नेपालका माओवादी घटकहरू त धेरै पर पुगिसके भन्ने आरोप लाग्छ क्या तपाईँहरूलाई?
त्यहाँ अनि त्यहाँनिर गल्ती चाहिँ पहिला भइ नै हाल्यो होइन। त्यसपछि चाहिँ अलिकति परिस्थितिमा परिवर्तन आयो नेपालको राजनीति। परिवर्तन कसरी आयो भन्दाखेरि अझ माओवादी समेतलाई, प्रचण्ड कमरेड समेतलाई चाहिँ सहयोगी बनाएर जो एमसिसी पास भयो नेपालको सदनबाट, त्यसले एउटा परिस्थितिमा परिवर्तन लिएर आयो चाहिँ होइन। त्यो कुरा सबभन्दा पहिला हामीले नै त्यो महसुस गरेर होइन, एउटा संश्लेषण गरेर अब पुराना कुराहरूलाई छोडिदिउँ, अब नयाँ ढङ्गले सोचौँ है, नयाँ ढङ्गले सोच्ने बेला आयो। किनकि नेपालमा प्रत्यक्ष अब अमेरिका मलाई चाहिँ आइसकेको छ, अमेरिकी साम्राज्यवाद आएको छ। अमेरिकी साम्राज्यवादलाई कम्युनिस्ट समाजवाद भन्ने नाम मात्रैसँग पनि एलर्जी हुन्छ चाहिँ